म एकदमै युवा छु भनेर सोचिरहेको थिएँ, तर यो युवा टिम देख्दाखेरि त के हो यो, के भयो, 21बाट म 25 पुगिसकेँ कि जस्तो लाग्यो के।
माथिल्लो जात तल्लो जात उच निच भन्ने कुरादेखि चाहिँ उहाँहरू सधैँभरिको लागि यो चिज हराएर अघि बढ्न सकोस्।
कहाँ जालिस मछली मेरै ढडिया भने जस्तो।
मैले उहाँको लागि लिपसिङ गरेको होइन, उहाँले चाहिँ मेरो आवाजमा गर्नुभएको खासमा होइन।
अब त कान्छी तरुनी भई जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो, पर्नु पिर पर्यो। कहिले ओर्लिनुहुन्छ? ए झर्नुहोस् त, झर्नुहोस्। माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण सहकर्मी कलाकारहरू, पत्रकार बन्धुहरू जो यहाँ आइदिनु भएको छ, यो म्युजिक भिडियोलाई चाहिँ नि जनता समक्ष, जनमानस समक्ष सम्प्रेषण गरिदिनुको लागि यहाँ सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ, उहाँ आएर चाहिँ नि आजको यो कार्यक्रमको शोभा बढाइदिनु भयो र असाध्यै गहकिलो कुरा पनि भनिदिनु भयो। कला, सिनेमा र सङ्गीतको जुन एउटा अपरिहार्य भूमिका छ समाजमा, त्यसको बारेमा चाहिँ नि राम्रोसँग विस्तृत रूपमा भनिदिनु भयो, जो मलाई लाग्छ कि हामी सबै कलाकारहरूको लागि र कला क्षेत्रमा सम्बन्ध भएका व्यक्तिको लागि चाहिँ यो एउटा प्रेरणादायक पनि हो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। म्युजिक भिडियो त मैले पहिला पनि गर्दै नै आइरहेको थिएँ, गरेको पनि छु। यो पृथक यस मानेमा छ कि जुन किसिमको गृह कार्य गरिएर यो म्युजिक भिडियोको तयारी भएको छ, जुन किसिमको विषयवस्तु यसमा उत्थान भएको छ, जसरी यसलाई प्रस्तुत गरिएको छ, त्यो चाहिँ नि साँच्चीकै नै एकदमै पृथक छ। हाम्रो कृष्ण विकजी र जीवी आग्री जो यसका निर्देशक हुनुहुन्छ र कृष्ण विकजी जसले स्वर पनि दिनुभएको छ, गाउनु पनि भएको छ र उहाँ यसको निर्माता पनि हुनुहुन्छ। उहाँसँग करिब करिब यो प्रोजेक्टको बारेमा 10-11 महिना त हाम्रो छलफल नै भयो कि यसलाई कसरी अगाडि बढाउने, यसलाई कसरी प्रस्तुत गर्ने र जुन परिकल्पना हाम्रो जीवी आग्रीजीले गर्नुभएको थियो त्यो परिकल्पना हामीले चाहिँ नि त्यसै अनुरूप उतार्न सक्छौँ कि सक्दैनौँ, त्यही हिसाबको प्रस्तुति दिन सक्छौँ कि सक्दैनौँ। किनकि कागजमा लेख्न र बसेर चाहिँ नि छलफल गर्न र विभिन्न कथाहरू बुझ्न सजिलो छ, तर भोलि गएर क्यामेराको मार्फत त्यही कुराहरू भन्नको लागि, त्यही हिसाबले चाहिँ नि प्रस्तुत गर्नको लागि चाहिँ नि फेरि बेग्लै चुनौती हुन्छ। त्यसैले 10-11 महिनासम्म चाहिँ नि यस्तो सब्जेक्ट हामीले चाहिँ नि प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ, गर्न सक्यौँ भने लोकेसन कहाँ गर्ने, लोकेसन मिल्यो भने कस्तो किसिमको चाहिँ नि वेशभूषाहरू अपनाउने भन्ने कुरामा चाहिँ नि हामी धेरै नै छलफल पनि गऱ्यौँ र यो हाम्रो लागि चाहिँ नि भयङ्कर ठुलो चुनौती पनि थियो। विभिन्न पोइन्टमा गएर हामीलाई यस्तो पनि लागेको थियो कि सायद यस्तो किसिमको प्रस्तुति गर्नको लागि सम्भव हुँदैन कि भन्ने पनि लागेको थियो। तर यसको श्रेय चाहिँ म दुईजना व्यक्तिहरूलाई दिन्छु अवश्य पनि। जीबी आग्रीजी यसको निर्देशक हुनुहुन्छ र कृष्ण विकजी सानो हुनुहुन्छ। मन्त्रीजीले पनि भन्नुभयो बाल कलाकार भनौँ कि युवा कलाकार भनौँ भनेर। तपाईँ एकचोटि उभिदिनुहोस् त, किनकि उहाँले चाहिँ नि सबै तामझाम यो सबै उहाँले मिलाउनु भयो। उहाँ किनकि यसको निर्माता पनि हुनुहुन्छ, त्यस कारण सबै कुराहरू लोकेसन कसरी गर्ने, यसको वेशभूषा कसरी गर्ने, यसलाई प्रस्तुत कसरी गर्ने, विभिन्न कारणले गर्दाखेरि हामी भन्छौँ नि नेपाल चलचित्र भाषामा कम्प्रोमाइज गर्नु परेको हुन्छ। जे सोचेको छ, जे लेखिएको छ, भोलि पर्दामा उतार्दाखेरि विभिन्न कारणले चाहिँ हामी कम्प्रोमाइजहरू गरेर चाहिँ गरेका हुन्छौँ। तर यसमा चाहिँ नि उहाँले असाध्यै राम्रोसँग हाम्रो जुन कल्पना थियो, जुन सोचाइ थियो, त्यसलाई चाहिँ नि उतारिदिनु भएको छ। जीबी आग्रेजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। खै उहाँको मेहनत पनि हो। अनि अर्को विशेष त के लागिरहेको छ भने जुन यो म्युजिक भिडियो एउटा कथाभित्रको म्युजिक भिडियो बनेको छ र कथाभित्र पनि यस्तो किसिमले बनेको छ कि मनोरञ्जनात्मक कोड त छँदैछ, त्यसको अलावा यसमा एउटा सन्देश पनि छ, जसले गर्दाखेरि यस म्युजिक भिडियोलाई अझ विशेषता प्रदान गरेको छ। र त्यो मुद्दा हामी सबै नेपालीको लगायत मेरो पनि असाध्यै।
हामीले यो जरोदेखि गढेको यो एउटा मनोविज्ञान चाहिँ नि हामीले उखलेर फाल्न सकिरहेको छैनौँ। त्यो चाहिँ दुःखको कुरा हो। त्यसैले यसको बारेमा छलफल भइरहनुपर्छ, यसको बारेमा कुराकानी भइरहनुपर्छ, यो सतहमा आइरहनुपर्छ भन्ने चाहिँ नि मेरो मनसा आयो। किनकि यस्तो कुरा जुन एउटा परम्परागत हिसाबबाट चाहिँ नि जरो गाडेर बसेको छ, त्यसलाई समाप्त गर्नको लागि कुनै जादुको छडी छैन र तपाईँ हामीको पुस्तामा नहुन पनि सक्छ। तर हाम्रो कर्तव्य के हो भने सबै कोणबाट, सबै तह तब्काबाट, सबै विचारबाट चाहिँ नि यो विषयमा छलफल भइ नै रहनुपर्छ, यसको उत्थान भइ नै रहनुपर्छ, ताकि यो बिस्तारै न्यूनीकरण हुँदै गएर चाहिँ नि यो जरोदेखि चाहिँ नि उखलियोस्। र अहिले पनि हामीले यो गीत सङ्गीतको मार्फत हामी कलाकार हौँ, हामी कलामा संलग्न व्यक्तिहरूले आफ्ना भावनाहरू, आफ्ना मुद्दाहरू, आफ्ना सामाजिक कुरीतिहरू कला मार्फत नै हामीले सशक्त रूपमा चाहिँ नि सम्प्रेषण गर्न सक्छौँ र त्यसकै एउटा नमुना यो पनि हो। त्यस कारण मलाई अत्यन्तै नै खुसी लागिरहेको छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। यहाँ युवा टिमहरू पनि हुनुहुन्छ। म एकदमै युवा छु भनेर सोचिरहेको थिएँ, तर यो युवा टिम देख्दाखेरि त के हो यो, के भयो, 21बाट म 25 पुगिसकेँ कि जस्तो लाग्यो के। हिजो अस्तिसम्म 21 21 भनेको थिएँ, आज 25 भन्नु पर्ला जस्तो लाग्यो। त्यस कारण ठिकै छ। सबै प्रिन्स, हाम्रो प्रिन्स विश्वकर्माजी जो चाहिँ नि एउटा होइन नयाँ कलाकार हुनुहुन्छ, हाम्रो आचार्य प्रियाना आचार्यजीलाई धेरै धेरै धन्यवाद। अब निरुता सिंहजी त अब होइन हामीले धेरै वर्षपछि चाहिँ फेरि गऱ्यौँ, तर हामी अब एउटै क्षेत्रमा लागेको हुनाले ढिलो चाँडो काँजाल मछली मेरै ढडिया भने जस्तो ढिलो चाँडो भेट भइ नै हाल्छ होइन, धेरै पश्चात पनि। अनि दयारामजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। उहाँसँग पनि धेरै सहकार्य भएको छ, हामीले धेरै चलचित्रहरू गरेका छौँ होइन। र thank you. र मन्त्रीजी फेरि पनि यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। Thank you, धन्यवाद।
म्युजिक भिडियो गरेको छैन र म म्युजिक भिडियो गर्दिनँ भने। अनि उहाँले भन्नुभयो होइन, एउटा कथा र एउटा सन्देशमूलक विषय लिएर हामी गर्दैछौँ म्युजिक भिडियो, र हामीले यो म्युजिक भिडियोको लागि हाम्रो महानायक राजेश हमाल दाई र तपाईँ नभइकन त हामी यो म्युजिक भिडियो गर्दै गर्दैनौँ भनेर भन्नुभयो उहाँले। र मैले सुनेँ अनि उहाँले गाना पनि पठाउनु भयो, त्यो सुनेपछि मलाई राम्रो लाग्यो त्यो पनि। र मलाई अघि दाइले भन्नुभयो जस्तै अब भन्ने त कुरा त ठुल्ठुलो हुन्छ पहिला होइन, यो गर्ने त्यो गर्ने, यत्रो ठुलो प्रोजेक्ट गर्ने, तर कसरी गर्ने फेरि नयाँ, अब उहाँ पनि नयाँ, सबै हाम्रो कृष्ण बिके भाइ पनि नयाँ, सबै नयाँ, पुरानैहरूले त यस्तो प्रोजेक्ट गर्न गाह्रो हुन्छ भने नयाँले कसरी गर्ला त भन्ने कुरामा चाहिँ धेरै नै अहिलेसम्म मैले गरेको छुइनँ, तर गर्दा चाहिँ केही राम्रो चाहिँ हुनैपर्छ भाइ यो भन्दा होइन, तपाईँ टेन्सनै नलिनुहोस् हामी राम्रो गर्छौँ भन्यो। तर केही डर त थियो मलाई। अनि त्यो यो कुरा त धेरै हाम्रो फोनमा हुन्थ्यो, यो सबै भयो। अनि मैले त्यही बिचमा म यो डान्स च्याम्पियनको लागि म यहाँ आएँ। यहाँ आउँदा उहाँहरूसँग भेटेँ, कुरा गरेँ, यसो हेरेँ सबै फुच्चे फुच्चे सानो सानो, ओहो के गर्ला है, गर्ला कि नगर्ला भन्ने जस्तो पनि थियो। के गर्नु म डिसिसन नै दिन सकिरहेको थिएन। मैले भन्न पर्दाखेरि म पनि त्यही समूहबाट आएकोले गर्दाखेरि मैले भन्दाखेरि के भन्छु भने हाम्रो नेपाली चलचित्र उद्योग यति, चलचित्र उद्योगको मान्छेहरूको मन यति ठुलो छ, यति विशाल छ, यो चलचित्र उद्योगमा आएर कहिले पनि मैले यो विषयलाई लिएर, यो समूहबाट आएको यो भन्ने विषय लिएर मैले कहिले पनि त्यो मैले फिल गर्नै परेन, मलाई कहिले त्यो महसुस हुन नै दिनु भएन कसैले पनि। तर समाजमा आज पनि यस्तो खालको घटनाहरू भइरहेछ, त्यस्तो सबैले तपाईँले पनि सुनिरहनु भएको छ, टेलिभिजनमा पनि हेरिरहेछौँ, कतिजनाको घर घरमा यो सबै हामीले देखेको छौँ। तर यसलाई कसरी हटाउने, कसरी यो चिजबाट हामी अघि बढ्ने भन्ने कुरा हामीलाई लाग्छ। र आज यस्तै यो कलाकारिता, यस्तो प्लेटफर्महरूबाट नै यो सन्देश पुग्छ। यसरी के भन्छ भने एक थुकी सुकी हजार थुकी नदी भने जस्तै एकजनाले अलिकति यो हामीले यो भाइले जुन चाहिँ एउटा गर्नुभयो यस्तै प्रकारको धेरै कुराहरू आयो भने सायद आजको पिँढीसम्म जसले यो पीडाहरू भोगेर आउनु भएको छ, अब आउने जेनेरेसनले सायद त्यो पीडा भोग्न नपरोस्, त्यसको लागि यो एउटा खुड्किलो हो। यस्तै खुड्किलो बन्दै गएर पछि आउने जेनेरेसनले कहिले पनि यो भोग्न नपरोस्, उनीहरूको माथिल्लो जात तल्लो जात उच निच भन्ने कुरादेखि चाहिँ उहाँहरू सधैँभरिको लागि यो चिज हराएर अघि बढ्न सकोस्। र यस सम्पूर्ण टिमलाई thank you so much.
हजुर,
12 वर्ष किन लाग्यो मछली ढडियामा आउनको लागि?
मछलीलाई ढडियामा ल्याउने कसैले हिम्मतै गरेन 12 वर्षसम्म। जीबी अग्री भाइले र हाम्रो कृष्ण विके भाइले हिम्मत गर्नुभयो र आज ल्याउनु भयो।
12 वर्षपछि राजेश दाईलाई निरुताजी कस्तो लाग्यो, निरुताजीलाई राजेश दाई कस्तो लाग्यो 12 वर्षपछि काम गर्दा? जोस उही रहेछ कि अलि हराएछ?
कसले सोध्नु भएको? ए ओहो विजय भाइ,
12 वर्ष अगाडि उहाँ हुर्किँदै हुनुहुन्थ्यो, अहिले चाहिँ नि भरपुर जवान हुनुभएछ। अब त कान्छी तरुनी भई, जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो, पर्नु पिर पर्यो।
ल सुन्नुभयो जवाब?
दिदीको जवाफ पनि सुनौ न। राजेश दाई कस्तो हुनुहुन्छ? राजेश दाई त अझै 25 वर्ष बल्ल पुग्नु भएको छ।
उहाँ 25 होइन, अघि त्यसै उहाँहरूलाई देखेर भन्नु मात्रै भएको, उहाँ 21 हो खासमा होइन। म स्विट 16 हो, उहाँ 21। त्यही हो हाम्रो टोक्रीमा एउटामा केटाको।
माथि भने कहाँ उहाँ
हजुर माथि भगवान् हाम्रो
कहिले ओर्लिनुहुन्छ? ए झर्नुहोस् तल, झर्नुहोस्।
दुईवटा टोक्रीमा हुन्छ अरे क्या त यसरी, अनि दुईटालाई यसरी निकाल्दै फ्याँक्ने अरे भगवान्ले। त्यसले कहाँको मान्छे कोसँग पर्छ थाहा हुँदैन। त्यसमा बाई मिस्टेक एउटाको यसो गरी पठायो भने चाहिँ एक्लै हो, मै जस्तो एक्लै हुने हो, त्यस्तो हुन्छ।
तपाईँ हिँड्दाखेरि त यसरी हिँड्नु पर्यो नि।
को आउला भनेर।
मैले उहाँको लागि लिपसिङ गरेको होइन, उहाँले चाहिँ मेरो आवाजमा गर्नुभएको खासमा होइन। अनि ठ्याक्क अब मेरो आवाजमा उहाँको आवाज भन्नाले उहाँको लिपसिङ जुन भयो नि त्यो देख्दा चाहिँ बाफरे यत्रो ठुलो हिरोइनले मेरो आवाजमा लिपसिङ गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। मलाई सानै भन्नाले मेरो आवाजमा होइन,
सानै नि, सानै हो, सानै, तपाईँ बच्चै थियो होला।
मेरो आवाजमा चाहिँ अब हिरोइनहरूले चाहिँ लिपसिङ गरिदिँदाखेरि कति राम्रो हुन्थ्यो होला भन्ने लाग्थ्यो पहिला पनि। एकदमै खुसी लाग्छ। हाम्रो प्रियाना दिदीले पनि गर्नुभएको छ मेरो आवाजमा लिपसिङ होइन, मलाई एकदमै खुसी लागेको छ, अब रमाइलो।
तपाईँले कस्तो राम्रो गाउनु भएको छ, तपाईँको गायकी, तपाईँले जुन चाहिँ फिलिङ्सले गाउनुभयो त्यसले गर्दा हामीले पनि त्यसमा एक्सप्रेसन दिन सजिलो भयो।
Thank you.
अनि त्यसपछि चाहिँ यो प्रोजेक्ट चाहिँ मेरो लाइफको भनौँ न एउटा सम्झिने प्रोजेक्ट भएको छ, किनभने हाम्रो राजेश हमाल सर जो देशले नै यति माया गर्नुहुन्छ, अनि प्लस निरुता म्यामको त म यति फ्यान हुन्थेँ कि त्यो उडायो मखमली पछ्यौरी हेर्दा हेर्दै त्यो कपी गर्दा गर्दै।